प्रधानमन्त्री वालेन्द्र शाहको एक्सन। सिंहदरबारमा अर्थमन्त्री सहितका उच्च निकायलाई निम्त्याएर लिँदैछन् क्लास। सिंहदरबार यति बेला तातिएको छ। प्रधानमन्त्री वालेन्द्र शाहले देशको ढुकुटी र योजनाको चाबी समातेर बसेका शक्तिशाली निकायहरूलाई एकै ठाउँमा उभ्याएर कडा सोधपुछ र छलफल सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी यो हाई भोल्टेज बैठकले कर्मचारी तन्त्र र राजनैतिक वृत्तमा ठूलै हलचल पैदा गरेको छ। प्रधानमन्त्री शाहले अर्थमन्त्री, राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीहरूलाई आम्ने सामने राखेर सरकारको राष्ट्रिय प्राथमिकताका फाइलहरू पल्टाएका छन्। छलफलमा कार्यक्रम र बजेट कहाँ कसरी खर्च भइरहेको छ र त्यसको नतिजा के आयो, निकायहरूले पाएको जिम्मेवारी पूरा भयो कि फाइल मात्र थुप्रियो, काम गर्दा आइपर्ने झमेला र सरकारी सुस्ततालाई कसरी चिर्ने, नीतिगत तहमा के कस्ता परिवर्तन आवश्यक छन् लगायतका प्रश्नहरूको उत्तर खोजिने क्रम जारी छ। प्रधानमन्त्री शाहले यी निकायहरूले भोगिरहेका वास्तविक समस्या सुन्ने मात्र होइन, तत्कालै सुधारका लागि कडा कदम चाल्ने संकेत दिएका छन्। हाम्रो प्राथमिकता कुन हो र बजेट कहाँ जानुपर्छ भन्ने विषयमा प्रधानमन्त्रीले स्पष्ट दृष्टिकोण राख्दै विज्ञहरूको टोलीसँग परामर्श थालिएको बुझिएको छ। सिंहदरबार अब पुरानै पाराले चल्दैन भन्ने सन्देश दिन प्रधानमन्त्रीले योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता थिङ्क ट्याङ्कहरूलाई बोलाएर सक्रिय बनाउन यो कदम चालेको विश्लेषण गरिएको छ। छलफलले देशको अर्थतन्त्र र विकासको मोडल नै बदल्ने अपेक्षा गरिएको छ। पल पलको अपडेटका लागि हामीसँगै रहनुहोला। तपाईलाई के लाग्छ, प्रधानमन्त्रीको यो एक्सनले देशको विकासमा गति देला? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।